यस गधाले मेरो सर्वस्व पार्यो। यसले मेरो ऋण तिर्नु त कहाँ कहाँ, उल्टै मेरो घरमा आएर मलाई र मेरो कामदारमाथि हात उठायो। आज बसेको पञ्चभलाद्मीले दुधको दुध पानीको पानी छुट्याइदिनुपर्छ।
लालु, यो तिमीले के गर्यौ?
यसले मेरो बहिनीको इज्जत लुट्न खोजेको थियो, मेरो बहिनीमाथि बेइज्जतीको दाग लगाउन खोजेको थियो।
हातपात गर्यो रे? हातपात त गरेको थिएन नि, तैँले पो अर्काको घरभित्र पसेर कुटपिट गरिस्।
हिजो त मेरो हात मात्रै उठेको थियो। यदि त्यसले मेरो बहिनीको इज्जत लुटेको भए हिजो पिटाइ मात्रै होइन, त्यसको घरमा रगतको खोला बग्ने थियो।
ल हेर्नु, तपाईँहरूलाई नि कस्तो धम्की दिइरहेछ, यत्रो यत्रो आँखा तरेर हेरिरहेछ। मलाई छिटोभन्दा छिटो न्याय चाहियो, मलाई यस्तो ठाउँमा बस्नु नै छैन।
तेरो इज्जत र मुटु भए पो बस्तिस। हिजो पञ्चायतमा जित कसको हुन्छ भन्तिस, अब जितेर देखा।
लाले, तैँले रिसमा आएर मनपरी बोल्ला छस्। तैँले बोलेका शब्दहरू यी गाउँलेहरूले सबले सुनेको छ।
यी गाउँलेहरू त के, यस पापीलाई जन्म दिने धरतीले पनि राम्ररी सुनेको छ। मेरो बहिनीले यसको के बिगारेकी थिए? मेरी बहिनी यसको घरमा भिख माग्न पनि त गएकी थिइन्, यसको दैलोमा ढुक्न पनि त गएकी थिइन्, त फेरि किन यसले मेरो बहिनीको इज्जतसँग खेल्न खोज्यो? म तपाईँहरूको मात्रै होइन, यी सारा गाउँलेहरूको आवाज सुन्न चाहन्छु कि मैले अन्याय गरेँ कि न्याय गरेँ। मलाई लाग्छ सत्य बोल्न सबैको मुटु काप्दो रहेछ। यदि मेरो बहिनीको ठाउँमा तपाईँहरूको छोरी बुहारी भइदिएको भए तपाईँहरू के गर्नुहुन्थ्यो? भन्नुहोस्, जवाब दिनुहोस्। मेरो बहिनी पनि त यसै गाउँको चेली हो। भन्नुहोस्, जवाब दिनुहोस्, केही त भन्नुहोस्।
यिनीहरू कसरी बोल्छन्? यिनीहरूले त मेरो ऋण खाएका छन्, बुझिस्? यिनीहरूलाई यो गाउँमा बस्नु छैन र? त पो एउटा गद्दार निक्लिस्, मेरो ऋण खाएर पनि खुब तमासा गर्दै हिँड्छस् होइन?
हामी सोधा गाउँलेलाई केही पनि नसोध्लाले, हामी केही पनि गर्न सक्दैनौँ।
त्यसो भए तपाईँहरू सबैजना यहाँ किन आउनुभएको? जानुहोस्, आफ्नो आफ्नो काम गर्नुहोस्। तपाईँहरू सोझो भएकोले यस पापीले यस गाउँमा खम्बा गाडिसकेको छ। सबैजना यसरी चुप लागेकोले यस गाउँमा अन्याय बढिरहेको छ।
हेर्लाले, बेकारमा घोक्रो सुकाएर केही फाइदा छैन। तेरो बाउबाजेको पालादेखि खाएको मुखियाको 20,000 ऋण ब्याजसहित एक सालभित्रमा बुझाउनु पर्नेछ। या तैँले घर खेत छोडी अन्यत्र जानुपर्नेछ, होइन भने ब्याज साउ तिर्न नसकिन्जेल मुखियाको कमारो भएर बस्नुपर्नेछ।
म यहाँ ऋणको न्याय सुन्न आएको होइन, मेरी बहिनीमाथि भएको अन्यायको न्याय सुन्न आएको।
तेरो बहिनीमाथि परेको अन्याय र अत्याचार गाउँलेहरूले कसैले देखेकै छैन। यो त तेरो आवाज मात्र हो।
भगवानले त पाप र धर्मको न्याय गर्न सकेन भने तिमीहरू त चम्चा हो, चम्चा, के पो गर्न सक्छौ? मुखिया, तेरो ऋण एक वर्ष त के, 6 महिना नपुग्दै आएर तिरौँला र बाँकी रहेको हिसाब किताब फेरि गरौँला। कृष्ण, यता आइज। तैँले मोहिनीलाई चाहन्छस् होइन? मोहिनीलाई माया गर्छस् होइन? अब यो माटोले मोहिनीको सिउँदोमा सिन्दुर हालिदे। कृष्ण, ल। मोहिनी, कृष्णलाई लाटो सम्झेर नहेर, यो मुखको मात्रै लाटो हो। हेर्दा त यसको मन सफा र बाठो छ। तँलाई अति माया गर्छ यसले। अब तँलाई यस समाजमा कसले पनि नराम्रो नियतले हेर्ने छैन। सक्दो म चाँडै नै फर्किनेछु। घरलाई राम्रोसँग हेर्नु, यही मेरो शुभकामना छ। म गएँ।
छोरो भनेको त यस्तो पो हुनुपर्छ। छोरो मान्छेमा एक र बिख भन्ने कुरा भएकै हुनुपर्छ। अब बल्ल यसको बुद्धि आयो, पैसा कमाउन परदेश गयो। अब मेरो नगद नारायण फिर्ता आउने भयो।
माने नमाने पनि यही त हो जिन्दगानी। जिउनै पर्छ जिउनलाई बिख भन्ने जानी जानी। माने नमाने पनि यही त हो जिन्दगानी। मान्छे मात्र होइन मेरो बिखालु भो पिरतियो, मान्छे मात्र होइन मेरो बिखालु भो पिरतियो, जताततै अँध्यारोले ढाक्न लाग्यो धरतीयो। दुख्यो भन्न पाइएन आँखाबाट झरे पनि आफ्नै अघि पिरातीको, आफ्नै अघि पिरातीको सारा गाउँ डढे पनि। माने नमाने पनि यही त हो जिन्दगानी। आफ्नै शरीरमै आफ्नो हक छैन जस्तो गरी, आफ्नै शरीरमै आफ्नो हक छैन जस्तो गरी, कोही जिउँछ बाध्यतामा पिंजडाको पन्छी सरी। रहर हो कसैलाई टोलीमाथि चढ्नु पनि ओछ्याएर आफूलाई, ओछ्याएर आफूलाई अँध्यारो मुनि माने नमाने पनि यही त हो जिन्दगानी। जिउनै पर्छ जिउनलाई बिख भन्ने जानी जानी, माने नमाने पनि यही त हो जिन्दगानी, यही त हो जिन्दगानी, यही त हो जिन्दगानी, यही त हो जिन्दगानी।
Thank you for watching